हामी देखिरहेका छौँ यति बेला बालेन शाह चाहिँ भित्रबाट बाहिर निस्केर आउँदै हुनुहुन्छ। यसरी बालेन शाहलाई चाहिँ अब सम्मान स्वरूप चाहिँ यहाँ खदा माला अर्पण गरेर प्रमाणपत्र वितरण हुन लागेको तपाईँहरूमा जानकारी गराउँदै यसरी उहाँका लागि चाहिँ खदा माला चाहिँ तयार गरिएको जानकारी तपाईँहरूमा आज गराउन चाहन्छौँ भने उहाँलाई चाहिँ खदा मालासहित चाहिँ अब विजय घोषणा गरिँदैछ झापा जिल्ला क्षेत्र नम्बर 5बाट।
बालेन्द्र शाहले विजय घोषणा उहाँलाई निर्वाचन विज्ञ कार्यालयबाट प्रमाणपत्र पेस गर्ने कार्यक्रममा हामी यहाँ छौँ।
तपाईँहरू हेरिरहनुहोला, झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ उहाँलाई यसरी विजयको घोषणा गरिँदैछ।
भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट झन्डै झन्डै चुनाव चिन्ह लिएर चाहिँ
यसरी चाहिँ उहाँको विजय घोषणा गरिँदैछ
फेरि एउटा फोटो।
सत्तामा आउनुभएको थियो।
भने बालेन शाह चाहिँ अहिले यति बेला मतगणना केन्द्रभित्र हुनुहुन्छ भने उहाँलाई
यसै क्षेत्रमा नेपाल कङ्ग्रेस पार्टी एमालेका
विजयको शुभकामना दिँदै प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्न लागि दृश्य तपाईँहरूमा हामीले देखाइरहेका छौँ।
अध्यक्ष केपी शर्मा ओली पनि यहाँ हुनुहुन्थ्यो, तर उहाँलाई भारी मतान्तरले 49,000 हाराहारीको मतान्तरले विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ।
फुलमाला प्रदान, फुलमाला सहित चाहिँ उहाँलाई चाहिँ यसरी सम्मान गर्न लागेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ।
ओहो, कसको यसै अफ गर्नु फोन।
प्रमाणपत्र सहित चाहिँ उहाँलाई चाहिँ यसरी
यो प्रमाणपत्र दिएकै।
यति बेला चाहिँ बालेन शाहलाई चाहिँ प्रमाणपत्र वितरण गरिरहेको दृश्य तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ।
उहाँलाई प्रमाणपत्र।
यसरी प्रमाणपत्र वितरण चाहिँ भइरहेको चाहिँ तपाईँहरूमा देखाइरहेका छौँ।
अगाडि गर्नु हजुरको मोबाइल।
यसरी बालेन शाह चाहिँ विजय घोषणा हुनुभएको छ, विजय घोषित हुनुभएको छ भने
ए अगाडि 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 नजानु न, तेरिका के गरेको यार।
नआउन। यसरी चाहिँ बालेन शाहलाई चाहिँ
अगाडि मोबाइल अगाडि हटाइदिनु न।
देखिरहेका छौँ हामीले प्रमाणपत्र सहित चाहिँ उहाँलाई विजय घोषित गरिसकेको छ। झापा जिल्ला क्षेत्र नम्बर 5को चाहिँ यो निर्वाचन आयोगले यसरी उहाँलाई चाहिँ घोषणा गर्दै गर्दा चाहिँ उहाँको हातमा हामी देखिरहेका छौँ।
बहिनी अगाडि मोबाइल नदेखाउ न, तपाईँ के भएको यार अघिदेखि।
हामी देखिरहेका छौँ बालेन शाह चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ।
क्यान्डिडेट उठाएको थियो बालेन शाहलाई।
अलिकति यता जानु, अलि यता जान्छु ल सर। बोल्नु अलिकति ल, यता जान्छु। दिदी अलिकति ल,
हामीलाई त पानी पनि खाइएन, सफल पनि पारियो।
दिदी अलिकति ल। उमेश खोइ त
यो हालिहाल्छु,
यो कहाँ गयो त्यो नवराज यार? अब अडियो यहाँ छ, त्यहाँ भिडियो खिच्छ, त्यसलाई कराउन यार, कि त्यो खोलेर खिच्नु भन्नु कस्तो।
अब तपाईँले देश बचाउनुपर्छ। हाम्रो देशमा राजा पनि छैन, हाम्रो खालको राजनीतिक शक्ति भएको नेता पनि छैन। हामी टुरो भयौँ, हामी सहाराविहीन भयौँ, हामी एउटा शरणार्थी भयौँ भनेर उहाँमा दोस्याइरहन्थे। रवि लामिछाने पनि भन्थेँ म। चक्कु काटेर धेरै पल्ट पुगेँ, धादिङको भिरमा बार्दा आँट्दाखेरिको समाचार मसँग छ। जेलमा हाल्दा घन्टीले पाकेर मरेर आँटेको समाचार म छ। अबको पिँढीहरू, अबका भावी पिँढी सन्तानहरू, नयाँ नयाँ नेताहरू बन्दाखेरि यो खालको।
देखिरहेका छौँ यति बेला चाहिँ यो मतगणनाको अन्तिम अन्तिम चरणमा आइपुगेको छ भने यसरी बालेन शाहका समर्थकहरू चाहिँ देशको नेपालको झन्डा अनि पार्टीको झन्डा फरफराउँदै यसरी देखिरहेका छौँ हामीले। एकछिन के भएर चलेन?
गर्दाखेरि हाम्रो नेपालमा भित्र कसो भनेदेखि एउटा कुरो भन्नुपर्ने पनि अवस्था हुन्छ। भारतमा के छ भने प्रचण्ड मोदी
अन्तिम चरणमा रहेको तपाईँहरूमा जानकारी गराउँदै यसरी उत्साहजनक चाहिँ यो जनलहर भेला भइरहेको छ।
निकै माथि
उताको हेरेर त लाइभ अफिसबाट
त्यतिखेर उहाँहरूले को मान्छे भनेको तिनको वैज्ञानिक गर्ने मलाई आज बालेन शाहलाई मैले उदय गराएर छ अरे भिडियो। र त्यसले गर्दाखेरि अझै नेपालमा यो शङ्खध्वनिको शक्ति विचार गर्नु होला। कति कानुन बन्छ, कति नियम आउँछ, बाहिर राष्ट्रहरू हाहाकार भइसक्यो।
Now you got what you wanted, so at least cheer.
Okay.
झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलदेखि केही मिटर उत्तरतिर यहाँ एउटा भिड छ, त्यहाँ।
भिड लागिरहेको छ। राष्ट्रिय झन्डा, पार्टीको झन्डासहित नाराबाजी पनि भइरहेको छ र अबको
माइक।
बालेन आयो। बालेन आयो। बालेन आयो। बालेन आयो। बालेन आयो। बालेन आयो।
बालेन शाह आयो।
बालेन ताता, बालेन ताता,
बालेन ताता, रासपालाई हेर्ने हो, रासपालाई हेर्ने हो,
बालेन ताता, सेतो रुमाल फेर्ने हो,
रासपालाई हेर्ने हो,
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 सेतो रुमाल फेर्ने हो,
रासपालाई हेर्ने हो, रासपालाई हेर्ने हो। झापालीले के गर्यो? झापालीले के गर्यो? झापालीले के गर्यो? 5 नम्बरले के गर्यो? 5 नम्बरले के गर्यो? झापालीले के गर्यो?
दर्शकबिन, यति बेला झापा 5बाट तपाईँहरूमाझ यो दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ यति बेला निकै नै ठुलो माहौल छ। यति बेला जुन प्रतिस्पर्धा भइरहेको थियो झापा क्षेत्र नम्बर 5मा, उक्त यति बेला क्षेत्र नम्बर 5को प्रतिस्पर्धा आज को नतिजा आइसकेको छ र विशेष गरेर यति बेला बालेन्द्र शाह पनि यहाँ आउने हामीले अनुमान गरिसकेका छौँ र सम्भवतः यति बेला उहाँको समर्थकहरू आइरहेको हामीले समर्थकहरूको क्रेजले देखाएको छ। र यति बेला FDC 4K प्रत्यक्ष लाइभ हेरेर बस्नुभएका र FDC HD YouTube हेरेर तमाम दर्शक महानुभावहरूलाई हामी एकचोटि हामीलाई सब्सक्राइब गरिदिनु होला, फलो गर्नु भएको छैन भने फलो गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यति बेला प्रहरीको निकै नै कडाइ छ यति बेला, किनभने ब्यारिकेडभित्रबाट हामीले यो प्रत्यक्ष तपाईँहरूमाझ राखिरहेका छौँ यो सामग्री। र देख्न सक्नुहुन्छ यति बेला बालेन्द्र शाहको जितसँगै केपी शर्माको पराजितसँगै यति बेला निकै नै ठुलो माहौल छ, जुन चाहिँ यो झापा क्षेत्र नम्बर 5 को ऐतिहासिक एउटा क्षण पनि बनेको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एकचोटि आफ्नो प्रतिक्रिया दिनुहोला। र यो एउटा इतिहासको एउटा ऐतिहासिक क्षण पनि छ यति बेला, जुन चाहिँ बालेन शाहको केपी ओलीसँगको प्रतिस्पर्धा यो पहिलो एउटा ऐतिहासिक प्रतिस्पर्धा रहेको छ र यो ऐतिहासिक प्रतिस्पर्धामा उहाँको जितसँगै समर्थकहरूको यो माहौल पनि रहेको छ। दर्शकवृन्द, देखाइरहेका छौँ यो दृश्य झापा क्षेत्र नम्बर 5बाट तपाईँहरूमा प्रत्यक्ष FDC 4K र FDC HD बाट। कृपया तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला र आफ्नो सल्लाह सुझाव पनि दिनुहोला यति बेला, र जति सक्दो सबै माझ पुर्याइदिनु होला, किनभने यो देशको भविष्य, यो जनताको अबको नयाँ विचारहरू पक्कै पनि सबैले थाहा पाउनु पर्ने हुन्छ। तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफराइरहेको छ र नेपालको राष्ट्रिय झन्डा पनि यति बेला फरफराइरहेका छन् र सम्भवतः यति बेला बालेन्द्र शाहको उपस्थित पनि हुने हामीले अब नजिकै सुनिरहेका छौँ र यो उपस्थितसँगै अझै माहौल निकै नै यो माहौल अझै नै तातिन्छ, समर्थकहरूले तताउँछ भन्ने हामीले सुनेका छौँ। र यति बेला समर्थक यति बेला नमस्ते गरेर आउनुभएको छ गाडीमा र साँच्चै नै हर्ष उल्लासका साथ यो दृश्य तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। यो जुन रहेको छ झापा जिल्ला क्षेत्र नम्बर 5 को मतगणना हुने केही भवन अगाडिको दृश्य हो यति बेला। दर्शकवृन्द, यो ऐतिहासिक एउटा क्षणमा जनताको जुन सोचाइ छ, एउटा जनताको मनोभावना छ र उहाँहरूको जनताको आज देखिएको छ जनता जनार्दन र जनताभन्दा ठुलो कोही हुँदैन भन्ने एउटा यो माहौलले देखाएको छ। यो 2082 भएको यो जुन प्रतिनिधि सभाको चुनावले देखाएको छ। तपाईँलाई देखाउँ यो झापा क्षेत्र नम्बर 5 को दृश्य। र फेरि पनि मैले जानकारी गरौँ, यति बेला झापा जिल्लाको क्षेत्र नम्बर 5बाट यो दृश्यहरू देखाइरहँदा निकै नै ठुलो माहौल छ र यहाँ समर्थकहरू बालेन्द्र शाहको विजय सँगसँगै उहाँको एकदमै ठुलो ठुलो चाहिँ उहाँको एउटा तलमाथिको मतगणना हुँदा तलमाथिको चाहिँ सङ्ख्यामा हारजितको नतिजा निस्केको छ, जुन नतिजाले यति बेला बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने ठुलो सङ्केत पनि गरेको छ। दर्शकवृन्द, यति बेला फेरि पनि मैले जानकारी गरौँ, FDC 4K तपाईँले हेर्दै हुनुहुन्छ फेसबुक अफिसियल पेज भने तपाईँले यो लाइभलाई सेयर गरिदिनु होला र हरेक नेपाली माझ पुर्याइदिनु होला र हामीलाई फलो पनि गरिदिनु होला।
यति बेला बालेन्द्र शाहको आगमन भइसकेको छ, जहाँ चाहिँ झापा क्षेत्र नम्बर 5 मा यति बेला चाहिँ बालेन्द्र शाहको प्रतीक्षामा उहाँको समर्थकहरू थिए भने यति बेला बालेन्द्र शाहलाई यहाँ उपस्थित गराइसकेको छ। देख्न सक्नुहुन्छ र चारैतर्फबाट यति बेला उहाँको समर्थकहरूले उहाँको स्वागत गरिराख्नु भएको छ। तपाईँहरूमाझ देख्न सक्छौँ र यति बेला बालेन्द्र शाहको हो आगमन हो कि भनेर। दर्शक यति बेला झापा क्षेत्र नम्बर 5बाट तपाईँहरूमाझ यो दृश्य देखाइरहेका छौँ र यति बेला अगाडिपट्टि प्रहरीको गाडी रहेको छ भने यति बेला बालेन्द्र शाहको आगमन भइसकेको छ र जुन चाहिँ यति बेला भारी आफै कुदाएर आउनुभएको छ बालेन्द्र शाह यति बेला
निर्वाचनबाट यहाँ आज
देखिरहेका छौँ। बालेन्द्र शाह हुनुहुन्छ र आफै गाडी कुदाएर यति बेला आगमन भएको छ।
आगमन भएको छ। यति बेला बालेन शाह झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको आगमन भएको छ। यति बेला
माथि चाहिँ बस्नु यति बेला बालेन शाह उपस्थित भएको छ।
आगमन भएको छ भने
यति बेला टोपी सञ्चारकर्मी प्रहरीले उहाँलाई सुरक्षा दिइरहेका छन् र देख्न सक्नुहुन्छ यति बेला।
देखिरहेका छौँ भने गाडीमा ड्राइभ गरिराख्नु भएको छ।
दर्शकबिन, यति बेला जुन बालेन्द्र शाहको आगमनपछि यति बेला झापामा निकै सुरक्षा कडाइ गरिएको छ र यति बेला देख्न सक्नुहुन्छ यति बेला केपी शर्मा ओलीलाई निकै नै भारी मतले हराउन सफल।
यति बेला चाहिँ बालेन शाह चाहिँ गाडीभित्र हुनुहुन्छ भने उहाँको सुरक्षा पनि अत्यन्तै सुरक्षित अवस्थामा हुनुहुन्छ भने यसरी प्रहरी प्रशासनबाट चाहिँ उहाँलाई स्कटिङ गरेर निकाल्दै हुनुहुन्छ, हामी देखाइरहेका छौँ। गाडीबाट उहाँ उत्रिनै लाग्नु भएको छ। यसरी बाक्लो मात्रामा चाहिँ सुरक्षाकर्मीहरू पनि खटिरहेको तपाईँहरूमा जानकारी गराउँदै बाहिर पनि समर्थकहरू उत्तिकै भेला भइरहेको पनि हामीले तपाईँहरूमा चाहिँ देखाइरहेका थियौँ भने बालेन शाह चाहिँ यहाँ गाडीभित्रबाट चाहिँ निस्कन खोज्दै हुनुहुन्छ। उहाँका तयारीका लागि चाहिँ यसरी स्कटिङको तयारी गरिरहेको दृश्य तपाईँहरूमा चाहिँ देखाउँदै गर्दाखेरि चाहिँ बालेन शाह चाहिँ आफै गाडी ड्राइभ गरेर आइराख्नु भएको थियो भने उहाँ ड्राइभर सिटमा हुनुहुन्छ। अब बाहिर निस्कन खोज्दै हुनुहुन्छ भने अबको केही क्षणपछि उहाँ यसरी बाहिर निस्केर उहाँ चाहिँ उहाँको चाहिँ जित चाहिँ सुनिश्चित भइसकेको पनि जानकारी गराउन चाहन्छु। यति बेलासम्मको अपडेटमा चाहिँ उहाँ अग्रपन्थीमा हुनुहुन्छ भने अबको एउटा अन्तिम अपडेट आएपछि उहाँ विजय घोषित हुनुहुन्छ, तपाईँहरूमा जानकारी गराउन चाह्यौँ हामीले।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, पूर्व मेयर, यति बेला झापा क्षेत्र नम्बर 5 का उम्मेदवार जुन चाहिँ यति बेला भारी मतले केपी शर्मा ओलीलाई जितिसक्नु भएको छ र यति बेला उहाँको आगमन सँगसँगै ल हेर्नुहोस् दर्शकबिन, यति बेला
देखिराख्नु भएको छ बालेन
उहाँलाई बालेन शाह यति बेला आइसक्दाखेरि यस्तो छ कडा सुरक्षा, यति बेला निकै नै कडा छ, यति बेला देख्न सक्नुहुन्छ यति बेला यस्तो छ अवस्था।
यहाँको दृश्य
र तपाईँहरूमा हामीले दृश्य देखाइसकेका छौँ,
देखाइरहेका छौँ।
यो दृश्य यति बेला झापा 5बाट तपाईँहरूमा दृश्य देखाइरहेका छौँ।
जानकारी अबको केही क्षणपछि चाहिँ अन्तिम मत परिणाम आउने पनि तपाईँहरूमा जानकारी गराउँदै अहिलेसम्मकै अत्यन्तै अग्रगतिमा चाहिँ राजसपा उम्मेद्वार बालेन शाहको हुनुहुन्छ भने अबको केही क्षणपछि चाहिँ उम्मेद्वार बालेन शाह नै विजय घोषित हुनुहुनेछ भन्दै जानकारी गराउँदै यति बेला निर्वाचन को चाहिँ मतगणना कार्यालयभित्र चाहिँ बालेन शाह प्रवेश गरिसक्नु भएको छ भने अबको केही क्षणमा उहाँ चाहिँ बाहिर निस्कनु हुनेछ भने यसरी सुरक्षाको पनि कडा निगरानी गरिएको तपाईँहरूमा जानकारी गराउँछु भने यसरी सबैजना चाहिँ हेरिराख्नु भएको छ कतिखेर बालेन शाह निस्कनुहुन्छ भनेर उत्साहमा दर्शक महानुभावहरू पनि हुनुहुन्छ होला। अबको केही क्षणपछि चाहिँ बालेन शाह चाहिँ भित्र जानुभएको छ, त्यहाँबाट अब बाहिर निस्कन लाग्नु भएको छ भने केही क्षण धैर्य धारण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बालेन शाहको प्रतीक्षा।
झन्डैको ठुलो आइरहेछ क्या।
घोषणा भइसकेको छ बालेन शाह बालेन जिल्लाका प्रतिनिधि सभा सदस्य झापा क्षेत्र नम्बर 5बाट
अवश्य आउनुहुन्छ है।
उहाँ चाहिँ चाँडोभन्दा चाँडै आउन प्रमाणपत्र भने तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ भने यति बेला बालेन शाह चाहिँ मतगणना क्षेत्र मतगणना भित्र हुनुहुन्छ भने अब केही क्षणपछि बालेन शाह आउनु नै हुनेछ, ढोकाभित्र हुनुहुन्छ भने
बहुमत एकदमै धेरै मत लिएर जित भइसकेको छ बालेन शाहको।
यो सबैले यसरी नै क्याप्चर गर्नुपर्छ क्या।
अब केही क्षणपछि चाहिँ यहाँ निस्केर चाहिँ निर्वाचन हुनेछ भन्दै तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
सबै प्याच्च आउने पत्रकारहरूको एउटा बानी के, प्याच्च आउने बस्ने अनि सरी भनिदिने।
यति बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ निर्वाचन आयोगले चाहिँ यति बेला चाहिँ विजय घोषणा गरेको छ बालेन शाहको भने प्रमाणपत्र वितरण हुने पनि हामी देखिरहेका छौँ। उहाँका लागि प्रमाणपत्र मालासहित चाहिँ यसरी रेडी तयारी गरिँदैछ, तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ।
उमेश
बालेन शाह चाहिँ
अलि त्यहाँ उयो यहाँ खिच्नु ल, यहाँ टक टक खिच्नु ल, उयो माथि फोटो
फोटो हामी देखिरहेका छौँ बालेन शाह चाहिँ निस्कँदै हुनुहुन्छ
बालेन शाह निर्वाचित भइसक्नु भएको छ र अब उहाँलाई चाहिँ
हो त्यहाँ, हो त्यसरी
भित्रबाट भने
प्रमाणपत्र हस्तान्तरण गर्ने।
त्यता पनि भरे प्रमाणपत्र लगाएको चाहिँ
हामी देखिरहेका छौँ। यति बेला बालेन शाह चाहिँ भित्रबाट बाहिर निस्केर आउँदै हुनुहुन्छ। यसरी बालेन शाहलाई चाहिँ अब सम्मान स्वरूप चाहिँ यहाँ खदा माला अर्पण गरेर प्रमाणपत्र वितरण हुन लागेको तपाईँहरूमा जानकारी गराउँदै यसरी उहाँका लागि चाहिँ खदा माला चाहिँ तयार गरिएको जानकारी तपाईँहरूमा गराउन चाहन्छौँ भने उहाँलाई चाहिँ खदा मालासहित चाहिँ अब विजय घोषणा गरिँदैछ झापा जिल्ला क्षेत्र नम्बर 5बाट।
बालेन शाह विजयी भइसक्नु उहाँलाई निर्वाचन कार्यालयबाट प्रमाणपत्र पेस गर्ने कार्यक्रममा हामी यहाँ छौँ।
तपाईँहरू हेरिराख्नुहोला, झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ उहाँलाई यसरी विजयको घोषणा गरिँदैछ।
भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट खण्डित लिएर चाहिँ
यसरी चाहिँ उहाँको विजय घोषणा गरिँदैछ
फेरि एउटा फोटो।
क्षेत्रमा आउनुभएको थियो।
भने बालेन शाह चाहिँ अहिले यति बेला मतगणना केन्द्रभित्र हुनुहुन्छ भने उहाँलाई
यसै क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी एमालेका
विजयको शुभकामना दिँदै प्रमाणपत्र चाहिँ हस्तान्तरण गर्न लागि दृश्य तपाईँहरूमा हामीले देखाइरहेका छौँ।
अध्यक्ष केपी शर्मा ओली पनि यहाँ हुनुहुन्थ्यो, तर उहाँलाई भारी मतान्तरले 49,000 हाराहारीको मतान्तरले विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ।
फुलमाला प्रदान, फुलमाला सहित चाहिँ उहाँलाई चाहिँ यसरी सम्मान गर्न लागेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ।
ओहो कसको यसै अफ गर्नु फोन।
प्रमाणपत्र सहित चाहिँ उहाँलाई चाहिँ यसरी
यो प्रमाणपत्र दिएकै।
यति बेला चाहिँ बालेन शाहलाई चाहिँ प्रमाणपत्र वितरण गरिरहेको दृश्य तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ।
उहाँलाई प्रमाणपत्र।
अगाडि गयो म हजुरको मोबाइल।
यसरी बालेन शाह चाहिँ विजय घोषणा हुनुभएको छ, विजय घोषित हुनुभएको छ भने
ए अगाडि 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 नजानु न, तेरिका के गरेको यार।
यसरी चाहिँ बालेन शाहलाई चाहिँ
अगाडि मोबाइल अगाडि हटाइदिनु न।
देखिरहेका छौँ हामीले प्रमाणपत्र सहित चाहिँ उहाँलाई विजय घोषित गरिसकेको छ। झापा जिल्ला क्षेत्र नम्बर 5 को चाहिँ यो निर्वाचन आयोगले यसरी उहाँलाई चाहिँ घोषणा गर्दै गर्दा चाहिँ उहाँको हातमा हामी देखिरहेका छौँ।
बहिनी अगाडि मोबाइल नदेखाउ न, तपाईँ के भएको यार अघिदेखि।
हामी देखिरहेका छौँ बालेन शाह चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
क्यान्डिडेट उठाएको थियो बालेन शाहलाई।